रगत पच्छे थियो, उसको चाँदीको लकेट थियो ठुलो।
तानेर चाहिँ झारेको।
अच्छा अच्छा।
अब त्यो लकेट पनि सायद त्यो सिआरपीहरूले लग्यो होला। उसको मेसिन गन त अब उनीहरूले आर्म त खोज्छै खोज्छ।
ए
उसको छातीहरू सबै लुगाहरू छाता ठुला पारेर फ्याँकिदिएको थियो यो यतातिर।
यहाँ तल।
अब यो जब 7:30 बजे बिहान 19 तारिक जनवरी 1988 सालमा बिहान जुन अब हामीहरू उहाँको साथमा थियौँ राजुको घरमा, त्यति बेला माइसङ हजुर राजुको घरमा थियो।
अच्छा अच्छा। नवीन लामासँग।
उहाँले त्यति बेला चाहिँ उहाँले मेसिन गन भन्थ्यो, उहाँको मेसिन गन थियो,
अच्छा
लाइट मिसिन
टुक्राइ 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 टुक्रा पारेको उसले फिट गर्दै थियो।
यो टाइममा 2088 सालमा हामीले त देखेको थिएन
अन्त तिमीहरू धनुकाँड बोकेर माथि पाखामा बस, माथि पाखामा बस्नु लाग्यो।
अच्छा अच्छा।
उहाँ चाहिँ त्यो चेपेर हो यहाँ पाखामा, अन्त उहाँ चाहिँ मेसिन गन चेपेर यही तेर्सो बाटो, यो सानो बाटो,
यो पाखामा
यही माथि छ नि, यही तेर्सोमा छ उहाँ बसेको पो तपाईँहरूलाई देखाउँछु।
यो सानो बाटो आएर यो पस्यो,
यो बाटो चाहिँ सिआरपी हिँडेको त्यति बेला यो
यहाँ बस्यो।
एकछिन एकछिन एकछिन
बाटो थिएन त्यस्तो।
अनि यहाँ सानो सानो टार छ, यो बाँसघारी ठुलो टार छ, त्यो टारमा आएर यही बाटो आएर चाहिँ त्यो टारमा पसेर चाहिँ उसले एक्सन लियो।
उहाँले चाहिँ एकदम एफएमसँग बस्नु।
अच्छा अच्छा।
यताबाट ठुलो हुद्दामा सिआरपी र हजुर यो यता यो बाटो सिआरपी
यताबाट त सिआरपिएफ यो बाटो।
यो बाटो आएको
अच्छा
एक हुद्दा आयो।
देखाउनुहोस् न। यो
अन्त एक हुद्दा सिआरपी आउँदा माथिबाट चाहिँ उहाँले एक्सन सुतेर चाहिँ
उहाँ चाहिँ माथि उहाँले सुतेर चाहिँ दिनुभएको, उहाँले सुतेर दिएको, सुतेर चाहिँ दिनुभएको उहाँले।
फायरिङ उहाँबाट यहाँबाट चाहिँ फायरिङ गर्यो। अन्त सिआरपीहरू चाहिँ कतिजना अब चार पाँचजना मऱ्यो।
कतिजना मार्नुभयो त्यो त थाहा पाइएन हामी।
त्यहाँदेखि उहाँलाई फेरि उहाँले एक्सन जुन एट्याक गर्यो, उहाँहरू आफ्नो आफ्नो साथीहरू घाइते साथी मरेको लास उठाएर उहाँहरू भाग्यो फर्केर।
सिआरपिएफ सिआरपिएफ।
हजुर सिआरपी मारेको एकदम।
सिआरपी
अन्त त्यो देखेर चाहिँ फेरि अर्को हुँदा सिआरपी आएर चाहिँ यो सानो बाटो छ यो उकालो, यसको बारीबाट सानो बाटो छ, त्यो ओह्रालो आएर चाहिँ पछाडिबाट चाहिँ एट्याक गरेर चाहिँ उहाँलाई चाहिँ हिर्कायो।
माथिबाट फेरि झर्नुभयो। माथिबाट झरेछ यो बाटो, यो बाटो
ए पछिबाट आएर
हजुर पछाडिबाट, अगाडिबाट त नसक्ने।
ब्याकबाट दिएको, ब्याकबाट
नसक्ने।
उहाँको अब गन पनि एउटा त्यति बेलाको चाइनिज एउटा गन मेक, चाइनिज मेड गन थियो, मेसिन गन हजुर।
ए चाइनिज।
अन्त त्यो उहाँलाई त्यसरी मारेपछि अब हामीहरू उहाँलाई मारेपछि चाहिँ उहाँलाई चाहिँ पल्टाएर यो
अच्छा यहाँबाट।
यहाँ झार्दै
भित्रबाट झारेको,
ए यो भित्ताबाट।
यहाँ योबाट झारिदिनु पर्छ।
यो भित्रबाट झारेर चाहिँ यहाँ हजुर।
ए यो भित्ताबाट
हामी आइपुग्दा चाहिँ हजुर यहाँ हामी आउँदा घुमेको हुन्थ्यो।
त्यति बेला चाहिँ रोजी नाना भन्ने थियो हाम्रो त्यो रविको दिदी, रोजी नानालाई पनि यहीँ भेटेर चाहिँ दुई तिन थप्पड हानेर खेदेको।
अँ। ए अच्छा सिआरपिएफ।
नवीन लामा मारेको टाइममा रोजी नाना पनि यहाँ आइपुगेछ। रोजी नाना चाहिँ अब गुहार गर्नु आएको, अन्त उसलाई रोजी नानालाई पनि दुई तिन थप्पड हानेर खेद्यो।
ए हानेर ए
त्यहाँदेखि उहाँहरूले तिनीहरूले त्यो सिआरपीहरूले चाहिँ यहाँबाट थुपा राखेको नवीन लामा
यहीँ यहीँ।
यहाँबाट चाहिँ तान्दै झार्दा सर, यहाँबाट तान्दै झारेको रहेछ।
यो जग्गा यो जग्गाबाट चाहिँ
अच्छा।
यहाँ चाहिँ हो उहाँलाई झारेको, तानेर चाहिँ झारेको।
उठाएर यहाँ रगत पच्छे थियो, उसको चाँदीको लकेट थियो ठुलो।
अच्छा अच्छा।
अब त्यो लकेट पनि सायद त्यो सिआरपीहरूले लग्यो होला। उसको मेसिन गन त अब उनीहरूले आर्म त खोज्छै खोज्छ।
ए
उसको छातीहरू सबै लुगाहरू छाता ठुला पारेर फ्याँकिदिएको थियो यो यतातिर, यहाँ तल उसको लुगाहरू सबै छाता चुल्ला गरेर फ्याँकिदिएको थियो।
यहाँ तल। ए लुगाहरू है। अच्छा अच्छा अच्छा।
अन्त हामीहरू बेलुका अब हामी आयौँ डरसरी थियो, हामीलाई त त्राइले अब उहाँको हामी गोराई मोमो खर्थ्यौँ होइन, जिबिसी भन्ने थियो हाम्रो ग्रुप।
अँ
उहाँले उहाँको लास जसरी उठायो उनीहरूलाई न्याकेट पारेर, न्याकेट पारेर
नेकेड बनायो।
न्याकेट बनाएर
उसको लुगाहरू सबै यो भित्र भिरमा फ्याँकिदिएको थियो यो।
फ्याँकिदिएर
ए अच्छा।
एकै त सन्तोष चाहिँ घोडामा फुलेर नवीन लामालाई लाँदै लगेको नि हामीले बाटोमा।
अन्त यो फेरि अहिले यो पहिरो गएर मात्रै यो सम्टेरो थियो, यो पहिरो नगएको भए यो सम्टेरो नभए यो भिड एकदम भिड थियो।
अँ ए यहाँ भिड थिएन।
यो पहिरोले गर्दा चाहिँ बगेर गएर यहाँ टारमा बसेको हो। यो डर लाग्यो, दुई तिनजना सिआरपी यहाँ पनि झरेको थिएछ, अरू यहाँ तल झरेको थिएछ।
ए ए यहाँ झरेको थियो।
यहाँ चाहिँ विशेष गरी तपाईँलाई सोधेको, घनघोर जङ्गल थियो कि बाँसघारी थियो?
यो यतिकै हो, जङ्गलै हो, यतिकै जङ्गल, तर बाटो चाहिँ
जङ्गल बाँसघारी।
त्यो बाँस गाडी भएर त त्यत्रो बुलेटले पनि हतापत्ता नभेटाएको त
सानो,
अच्छा।
बाटो सानो, बाटो सानो।
बाँस गाडी
सिआरपी नवीन लामा जो शहीद नवीन लामाले उहाँले पनि सिआरपिएफलाई मार्यो।
म कम्पलसरी माऱ्यो,
अरे नि हो,
अँ
तिन चारजना
कन्फर्म मारेको नि तपाईँको,
तिन चारजनालाई मार्यो।
मारेकै हो।
मारेकै हो।
त्यही रिसले त उनीहरूले कताबाट चाहिँ कहाँ छ, कहाँबाट चाहिँ एट्याक गर्यो भने उनीहरूले निशाना लाएर चाहिँ अर्को बाटो विकल्प खोजेर चाहिँ आधी हुँदा आएर चाहिँ पछाडिबाट हानेको, अगाडिबाट नसक्ने नै हो।
उहाँले दिएको नि
ए
त्यही कारण हामीहरू किनभने त्यति बेला हाम्रो उहाँको हामीलाई चाहिँ धनुकाँडहरू बोक्नु लगाएको थियो,
माथिबाट चाहिँ कति मारेको
अँ
धनुकाँड हो, धनुकाँड खेलाउँथ्यौँ।
अच्छा,
तर हाम्रो जातीय हत्या नभएको बेला नभएको हुनाले हामीले नजाने पनि नजाने उहाँले अनुशासित रूपमा हिँड्नु, भाग्दाखेरि कहिले पनि तेर्सो नभाग्नु, भाग्दाखेरि छर्के भएर हिँड्नु, घोपेर हिँड्नु, ढुङ्गा र रुखको आड लिएर हिँड्नु। त्यसरी उहाँले सिआरपीहरूले कुनै पनि दुश्मनले एट्याक गर्दा चाहिँ तिमीहरूले चाहिँ त्यसरी भाग्नु, सुतेर घर्सिनु, ठुल्ठुलो सास नफेर्नु, राति भएपछि लाइटरहरू केही अब त्यसरी हिँड्नुपर्छ। अनि कुनै पनि एउटा शत्रु पैसा रुपियाँ हुन्छ, कसै केही हुन्छ, अब विध्वंस भइरहेको हुन्छ, के के बिगारेको हुन्छ, त्यहाँ भएको धन सम्पत्ति कहिले पनि नउठाउनु।
उम्,
यो हाम्रो आन्दोलनको महत्त्वै हुँदैन।
उहाँको भनाइ।
अँ
अच्छा,
जे गर्नु छ गर्यो हिँड्यो, त्यसको लोभ लालच नगर्नु। पैसा रुपियाँ होस् त्यो मान्छेकोमा, चाहे सिआरपीकोमा सुन चाँदी नै होस्, यदि हामीहरूसँग फाइट गर्दा उहाँ मरेको छ भने उसको उठाउने कोही पनि छैन, उसकोमा पुरा धन सम्पत्ति साथमा छ भने नउठाउनु, त्यो उठाउने हाम्रो आन्दोलन पनि होइन, हामी त माटोको लागि लडेको, त्यो धन सम्पत्तिको लोभ नगर्नु भनेर उहाँले चाहिँ हामीलाई एउटा बस्तीमा छ त्यो कोठा सञ्जय एकुनामको घरमा, त्यसरी हामीलाई चाहिँ सजेसन दिन्थ्यो।
उम्,
हामी अलिक भर्खरको केटाहरू थियौँ, हामीलाई पनि जोस चल्थ्यो त्यति बेला। अब हामीहरू स्टुडेन्ट फन्डदेखि नै खटेको हुनाले हामी स्कुल छोडेर पनि यसरी आन्दोलनमा हिँड्यो। र उहाँको विचारधारा चाहिँ एकदम राम्रो, उहाँले कुनै पनि धन सम्पत्तिमा लोभ गर्थेन। कस्तो कस्तो ठाउँमा जानुभयो उहाँले हाम्रो साथमा लग्यो। त्यति बेला आइसिडिएसबाट बुलगरहरू पाउँथ्यो, गुड पाउँथ्यो, हामीलाई त्यो बुलगर र गुडहरू दिएर हिँडाउँथ्यो। तर केटा हो सर्वनाश गरेर नखानु, अलिअलि बोक्नु, अलिअलि खानु, त्यो नानीहरूको भाग खोसिन्छ। आन्दोलन भन्दैमा सबै विध्वंस पारेर नहिँड्नु भनेर चाहिँ उहाँले हामीलाई राम्रोसँग सजेसन दिनुहुन्छ। त्यति सजेसन दिँदा दिँदै पनि उहाँले हामीलाई यस गोर्खाल्यान्डको पाठ, उहाँ गोर्खाल्यान्ड माटो र जाति र चिनारीको लागि कसरी लड्नुपर्ने भनेर उहाँले हामीलाई यति चिन्तनशील एउटा चेतना दिएर उहाँ आज बितेर जानुभयो। त्यसैले गर्दा आज उहाँको आज शहीद दिवसमा सर्वप्रथम एउटा भिडन्तमा एउटा जातीय अस्मिताको लागि सिआरपीहरूको बैरीहरूसँग भिडन्त गर्दै आफ्नो ज्यान गुमाउने प्रथम म ठान मान्दैछु स्वर्ग नवीन तामाङ लामा उहाँ नै हुनुहुन्छ। हाम्रो हजुर, सत्य एउटा शहीदको
तपाईँ साक्षात्कार हुनुहुन्छ है?
अब हजुरले चाहिँ यही विषयमा सँग एउटा परामर्श।
रूपमा चाहिँ उहाँ हुनुहुन्छ। त्यो हाम्रो उहाँसँग हाम्रो थुप्रै साथीहरू छ, रोशन थापा भन्ने, मन्द्रा राई, मसिनो मसिनो केटाहरू बिचरा समबहादुर राईहरू, बलाराम राई, धना राई, हाम्रो ग्रुपहरू मसिनो थियो, उस्तै उस्तै सिधा सिधा। त्यही ग्रुपहरू चाहिँ हामीहरू टाढो जान्थ्यौँ, तर हामी चाहिँ सिधा हो, हामीले के गर्नुपर्ने त्यो सबै सिकाइराखेको थियौँ। हाम्रो कमान्डर पनि थियो। त्यो कमान्डर चाहिँ माथि बस्तीमा बडामान भन्ने, बडामान सुब्बा ए तामाङ, उहाँ बडामान तामाङले चाहिँ उहाँहरूले हामीलाई एउटा गाइड गर्नुहुन्छ।